माननीय सदस्य विदुषी राणा, त्यसपछि मान्य सदस्य परशुराम तामाङ।
सम्माननीय सभामुख महोदय, खानी तथा खनिज पदार्थ सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकको सैद्धान्तिक छलफलमा म आफ्नो धारणा राख्न चाहन्छु। म यस विधेयकको सैद्धान्तिक समर्थन गर्दछु। दशकौं पुरानो र छरिएर रहेको खानी सम्बन्धी कानुनलाई एकीकृत गरेर स्पष्ट कानुनी व्यवस्था ल्याउने प्रयास स्वागतयोग्य छ। वातावरण संरक्षण, राजस्वमा पारदर्शिता, जिम्मेवार उत्खनन र अवैध काममाथि नियन्त्रण अत्यन्तै आवश्यक छ। तर सभामुख महोदय, कानुन कति राम्रो छ भन्ने कुरा कागजले होइन, त्यसको कार्यान्वयनले प्रमाणित गर्दछ। म आज यहाँ केवल सैद्धान्तिक कुरा गर्न उभिएकी होइन। एउटा अङ्ग्रेजीमा भनाइ छ सभामुख महोदय, "Only the wearer knows where the shoe pinches." एक उद्योगीको अनुभव बोकेर संसदमा आएको व्यक्तिको नाताले उद्योगीले भोग्ने व्यवहारिक कठिनाई पनि यस सदनमा राख्नु मेरो जिम्मेवारी हो। खानी क्षेत्रमा लगानी गरेका धेरै उद्योगीहरूसँग कुरा गर्दा उहाँहरूको एउटै गुनासो सुनेको छु, वर्षौँ लगानी गर्दा पनि सरकारी प्रक्रिया टुङ्गिँदैन, मन्त्रालय र विभागबीच समन्वय हुँदैन, मापदण्ड फेरिरहन्छ, फाइल वर्षौँसम्म अड्किरहन्छ, वातावरणीय अध्ययन स्वीकृत भइसक्दा पनि प्रतिक्रियामै त्यसको म्याद सकिने अवस्था आउँछ। तर ब्याङ्कको ब्याजले सरकारको निर्णय कुरेर बस्दैन सभामुख महोदय। करोडौँको कर्जाको ब्याज बढिरहन्छ, उद्योग सञ्चालन हुन पाउँदैन र अन्त्यमा उद्योगी नै कालो सूचीमा पर्ने जोखिममा पुग्छ। ढिलाइ राज्यको, तर त्यसको मूल्य उद्योगीले तिर्नुपर्ने यो अवस्था अन्त्य हुनैपर्छ सभामुख महोदय। अर्को महत्त्वपूर्ण विषय हाम्रो आफ्नो भूमिभित्र रहेको खनिज सम्पदा हो। सरकारी विवरणमै नेपालमा सुन, चाँदी लगायत विभिन्न धातु तथा बहुमूल्य पत्थरको सम्भावना रहेको उल्लेख छ। तर सम्भावना हुनु र वास्तवमा नै कति खनिज छ, निकाल्न सम्भव छ कि छैन भनेर प्रमाणित हुनु फरक कुरा हो। त्यसको लागि वैज्ञानिक खोज, अनुसन्धान, प्रविधि र लगानी चाहिन्छ। त्यसैले मेरो आग्रह छ, राष्ट्रिय सम्पदाको स्वामित्व र नियन्त्रण राज्यकै रहोस्, तर स्पष्ट कानुन र कडा मापदण्ड बनाएर निजी क्षेत्रको लगानी, प्रविधि र अनुभवलाई पनि खोज तथा अनुसन्धानमा सहभागी हुने बाटो खोलौँ। खनिज भेट्यो र त्यसलाई निकाल्न सम्भव भयो भने राज्यले कर र रोयल्टी पाओस्, स्थानीय समुदायले लाभ पाओस्, रोजगारी सृजना होस् र देशको आयात घटोस्। सभामुख महोदय, सम्पदा जमिन मुनि मात्रै भएर देश धनी हुँदैन। त्यसलाई देश र जनताको हितमा उपयोग गर्न सके मात्रै त्यो समृद्ध बन्छ। त्यसैले यो विधेयकले निश्चित समय सीमा, सरल एकद्वार प्रणाली, निकायहरूबीच समन्वय र निर्णय गर्ने निकायको जिम्मेवारी स्पष्ट गरियोस्। अन्त्यमा म यति मात्रै भन्न चाहन्छु, हाम्रो उद्योगीहरू पहाड फोड्न आँट्छन्, तर सरकारी स्वीकृतिको फाइल फोड्न नसक्दा उनीहरूको लगानी र धैर्य दुवै भत्किन्छ। यो विधेयकले खानीको ढोका मात्रै होइन, लगानीको ढोका खोलोस्, रोजगारीको ढोका खोलोस् र नेपालको आफ्नै सम्पदाबाट समृद्धिको ढोका खोलोस्। धन्यवाद।
मान्य सदस्य परशुराम तामाङ, त्यसपछि मान्य सदस्य गोविन्द पन्थी।
सभामुख महोदय, साँच्चै नै मभन्दा अगाडि बोल्नुहुने माननीयज्यूहरूले धेरै कुरा भनिसक्नु भएको छ। हामी सुनको डल्लोमाथि बसेर कतै भिक्षा मागिरहेका छैनौँ भन्ने म पनि त्यो कुरामा सहमत छु। साँच्चै नै हामी भाग्यमानी पनि छौँ। हाम्रोमा धेरै प्राकृतिक स्रोतहरू, खनिजहरू, महत्त्वपूर्ण खनिजहरू छन्। तर हाम्रो अभाव रहेको कुरा चाहिँ दुईटा हो। एउटा वैज्ञानिक अनुसन्धान, अन्वेषण र उद्यमशीलता, र तेस्रो कुरा चाहिँ उद्योग व्यवसायको लागि मैत्री वातावरण। हामी यही कुरामा अड्केको छौँ। त्यसैले गर्दा हाम्रो उद्योग खानीको यो जिडिपीमा हुने कन्ट्रिब्युसन पनि एकदमै कम छ। त्यसो भएको हुनाले यो विधेयक आउनु स्वागतयोग्य छ। तर यसका धेरै कुराहरू चाहिँ एक अर्कोसँग बाजिएको र विभिन्न समुदाय, खास गरिकन यो विधेयकसँग चारवटा समुदाय, चारवटा फ्याक्टर चाहिँ जोडिन्छ। एउटा राज्य छ, अर्को निजी क्षेत्र छ, तेस्रो चाहिँ स्थानीय आदिवासी तथा स्थानीय समुदाय छ र चौथो चाहिँ अन्तर्राष्ट्रिय समुदाय हो। यहाँ निजी क्षेत्रमाथि धेरै प्रकाश पारिसकिएको छ। म चाहिँ यो आदिवासी तथा स्थानीय समुदाय जसका कारणले जसको क्षेत्रमा चाहिँ धेरैजसो तपाईँको चाहिँ खनिज पदार्थहरू पाइएका छन्। नेपालको प्राकृतिक स्रोत साधन प्रायः भन्ने हो भने आदिवासी जनजाति र स्थानीय समुदाय जो त्यो क्षेत्रमा बसेको छ उनीहरूकोमा परेको छ। र यसले चाहिँ यो संसारभरिको मैले चाहिँ केही रिपोर्टहरू हेरेको थिएँ, खास गरिकन यस्ता खालका उद्योगहरू खानी खनिज पदार्थहरूलाई उत्खनन गर्दाखेरि चाहिँ स्थानीय समुदायलाई बढी प्रभावित बनाउँछ। र 381वटा केसको अध्ययन गर्दा त्यसमा के देखिएको छ भन्दाखेरि चाहिँ त्यो डिस्प्लेसमेन्ट, त्यहाँको मानिसहरू 50% चाहिँ डिस्प्लेसमेन्ट भएको छ। त्यस्तै गरेर कस्तो भएको छ भने ल्यान्डस्केप लस पनि 54% भएको देखिन्छ र लिभलीहुड, मान्छेहरूको लिभलीहुडबाट हात धुनुपर्नेहरू 52% छ। त्यसो भएको हुनाले खनिज बहुत राम्रो कुरा पनि छ, तर यसले पार्ने प्रभाव त्यत्तिकै तपाईँको नकारात्मक पनि छ, जसले देशको ठुलो जनसङ्ख्यालाई खास गरिकन नेपालको आदिवासी जनजाति भनेपछि 36% हो। त्यस्तै गरी स्थानीय समुदाय जो क्षेत्रमा बस्यो भने हामीले उत्खनन गर्नेबाट तपाईँको झन्डै 60% जनसङ्ख्यालाई प्रभाव पार्छ। त्यसो भएको हुनाले यसलाई यी सबै कुराहरूलाई मनन गरेर हामी एउटा निष्कर्षमा पुग्नुपर्छ र म के आग्रह गर्छु भने यो समितिमा पठाइयोस् र हामी यसलाई दफावार छलफल गरेर यी सबै कुराहरूमा छलफल गरेर एउटा सहमतिमा पुग्ने वातावरण बनोस्। धन्यवाद।
मान्य सदस्य गोविन्द पन्थी, त्यसपछि मान्य सदस्य साजिदा खातुन सिद्दिकी।
सम्माननीय सभामुख महोदय, आज म खानी तथा खनिज पदार्थ सम्बन्धी कानुनलाई संशोधन तथा एकीकरण गर्न बनेको विधेयकमाथि सैद्धान्तिक छलफलमा सहभागी हुँदै गर्दा यो विधेयकप्रति आफ्नो समर्थन व्यक्त गर्न चाहन्छु। नेपाल प्राकृतिक स्रोत साधनले सम्पन्न देश हो, तर विडम्बना के छ भने हामीसँग स्रोत छ, सम्भावना छ, तर त्यसको वैज्ञानिक अध्ययन, अन्वेषण र व्यावसायिक उत्खनन गर्ने राज्यको क्षमता र प्राथमिकता कमजोर देखिन्छ। खानी तथा भूगर्भ विभागको स्थापना विक्रम 2033 सालमा गरिएको हो। यसको मूल उद्देश्य नै देशका खनिज सम्पदाको अन्वेषण गरी खनिजजन्य उद्योगको विकास मार्फत उद्योग तथा आर्थिक विकास गर्नु हो। तर केही दिनअघि हामी आफै खानी तथा भूगर्भ विभागमा गयौँ र त्यहाँको अवस्था बुझ्ने प्रयास गऱ्यौँ। 400 बढी जना स्वीकृत दरबन्दी रहेका विभाग अहिले 150 जना हाराहारीको जनशक्तिमा सीमित रहेको जानकारी हामीले पायौँ। त्यति ठुलो जिम्मेवारी बोकेको विभाग यसरी कमजोर जनशक्तिमा चलाएर हामीले देशका खनिज सम्पदाको वैज्ञानिक अन्वेषण र दीर्घकालीन उत्खनन कसरी गर्न सक्छौँ? अझ गम्भीर कुरा, हामीसँग खानी तथा खनिज क्षेत्रको दीर्घकालीन राष्ट्रिय योजना कहाँ छ? कुन खनिजको कहाँ सम्भावना छ? कति भण्डारण छ? त्यसको आर्थिक मूल्य कति हो? कसरी उत्खनन गर्ने र त्यसलाई प्रशोधन गरी स्वदेशमै उद्योग स्थापना गर्ने भन्ने स्पष्ट कार्ययोजना आवश्यक छ। सभामुख महोदय, म गुल्मी जिल्लाको जनप्रतिनिधि पनि भएकोले गुल्मीको एउटा उदाहरण यहाँ राख्न चाहन्छु। गुल्मीको नेटा दरबार तथा तमघास आसपासमा कोबाल्टको सम्भावना रहेको कुरा लामो समयदेखि चर्चामा छ। विगतमा त्यहाँबाट कोबाल्ट उत्खनन गरी भारतमा निर्यात गरेको उल्लेख समेत पाइन्छ। त्यस्तै गुल्मीमा फलाम, तामा, चुनढुङ्गा लगायतका खनिजको सम्भावना रहेको छ। तर प्रश्न यो हो, हामीले त्यसको विस्तृत वैज्ञानिक अन्वेषण कहिले गर्ने, सम्भावित भण्डारण कति छ भनेर कहिले प्रमाणित गर्ने र त्यसलाई उद्योगसँग कहिले जोड्ने? नेपालको तल्लो हिमालय क्षेत्रमा धातु खनिजसँगै चुनढुङ्गा, डोलामाइट लगायतका खनिजको सम्भावना रहेको कुरा खानी तथा भूगर्भ विभागले पनि उल्लेख गरेको छ। त्यसैले नेपालको समृद्धिको कुरा गर्ने हो भने खानी तथा खनिज क्षेत्र सरकारको प्राथमिकता नै पर्नुपर्छ। हामीले वर्षौँसम्म कच्चा पदार्थ आयात गरेर उद्योग चलाउने होइन, आफ्नै देशमा रहेको प्राकृतिक स्रोतको वैज्ञानिक अन्वेषण, उत्खनन, प्रशोधन र मूल्य अभिवृद्धि गर्नुपर्छ। कानुन बनाउँ मात्रै होइन, खानी खोजौँ, खनिज निकालौँ, स्वदेशमै प्रशोधन गरौँ र त्यसबाट रोजगारी, उद्योग र राष्ट्रिय समृद्धि निर्माण गरौँ। यिनै सुझावसहित म प्रस्तुत विधेयकको सैद्धान्तिक पक्षमा समर्थन जनाउँदै यसको प्रभावकारी कार्यान्वयनका लागि सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य साजिदा खातुन सिद्दिकी, त्यसपछि मान्य सदस्य गुरुप्रसाद बराल।
सम्मानीय सभामुख महोदय, अस्सलाम वालेकुम, अभिवादन। हामी आज उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी मन्त्रीज्यूले खानी तथा खनिज पदार्थ विधेयकको 2083 मा हामी छलफल गर्दैछौँ, विचार गरियोस् भनिसकेपछि अलिअलि मेरो विचार पनि यता राखौँ कि जस्तो पनि लाग्यो। अब नेपाल प्राकृतिक स्रोत साधनले सम्पन्न देश हो। हाम्रो जमिनमा धेरै प्रकारको धातुहरूतर्फ हेऱ्यो भने, धातुजन्य खनिजमा हेऱ्यो भने 17 वटा यहाँ देखिन्छ। औद्योगिक खनिजतर्फ गयो भने 12, बहुमूल्य तथा रत्नतर्फ 7वटा, यसै गरी निर्माणमा प्रयोग हुने खनिजमा 9, इन्धनतर्फ 5 देखिन्छ। अनि मलाई के लाग्यो भने यो हेर्दाखेरि हामीले काम गर्दा आफ्नो देशमा जे जति छ खनिजहरू यसलाई म्यानेजमेन्ट चाहिँ गर्नुपर्छ र यहाँबाट बेनिफिट पनि लिनुपर्छ। र त्यो बेनिफिट लिँदाखेरि अहिले हामी चाहिँ कहाँ छौँ त? सङ्घ, प्रदेश, स्थानीय तहमा छौँ भने यो तिनवटा लेयर जुन छ त्यो लेयरले बेनिफिट जुन जहाँ छ, मधेसको तर्फ या पहाडको तर्फ या तराईतर्फ जहाँ जे छ यो बेनिफिट त्योतर्फ लगेर यसको पावर, कन्ट्रोल पावर चाहिँ सङ्घमा राख्यो भने मलाई लाग्छ हामीले त हाम्रो लडाइँ के थियो भने प्रदेशलाई पनि पावरफुल बनाउने। अनि एक ठाउँमा मानौ म लुम्बिनीमा छु, हामी कहाँ कोल छ, सुन छ रोल्पामा, चुनढुङ्गाहरू छ भने मेरो त्यो पावर मैले अरूलाई किन दिने त भनेपछि त मैले त लुम्बिनी भएको हुनाले मैले लुम्बिनीमा खोज्छु। त्यसले गर्दा यो यस्तो सिस्टममा लग्नु पर्यो जहाँ सबभन्दा बेनिफिट कसले लिने भने जनताले लिनु पर्यो। र जनताले बेनिफिट लिँदाखेरि पक्कै पनि जनताको राम्रो अवस्था हुन्छ, शिक्षादेखि स्वास्थ्यदेखि सबै कुरा राम्रो अवस्था हुन्छ भने सङ्घले कति पर्सेन्ट यसको पावर राख्ने भन्ने कुराहरू पनि हेर्न जरुरी छ। र मैले अलिकति यहाँ भन्न खोजेँ, दाङमा मैले हिजो मलाई धेरै आइडिया थिएन, दाङकोमा पनि पेट्रोल खाने रहेछ। मलाई लाग्छ किङको पालामा, राजाको पालामा राजा आफै गएर त्यो ठाउँमा, यो तुलसीपुर क्षेत्रमा आफै गएर हेर्नु भएको रहेछ, त्यहाँ खनिएको पनि रहेछ। अनि मेसिनहरू लगाएर पछि मलाई आइडिया छैन बट त्यो बन्द भएछ, त्यो खाने अहिले पनि छ। यदि हामीले त्यो पेट्रोलको भनेर मैले हिजो न्युज देखेँ, मलाई इन्ट्रेस्ट पनि भयो, त्यसलाई म्यानेज गर्यो भने दैलेख सँगसँगै हामीले दाङमा पनि कति रहेछ भनेर हामी अगाडि जान सक्छौँ, बेनिफिट लिन सक्छौँ। तर कम्पनीका कुरा गर्दा, म्यानेजमेन्टको कुरा गर्दा पावर के गर्ने त? सधैँभरि विदेशलाई दिने या आफैले म्यानेजमेन्ट गर्ने, सधैँभरि व्यापारीलाई दिने या सरकारले म्यानेजमेन्ट गर्ने, यो लेयरमा पनि छलफल गर्ने हो कि? जस्तो मैले यहाँ देखेँ रत्न, गोल्ड, सिल्भर।
मान्य सदस्य गुरुप्रसाद बराल, त्यसपछि मान्य सदस्य पुष्पराज कँडेल।
सभामुख महोदय, सभामुख महोदयको अनुमतिले नेपालको विद्यमान खानी उत्खननसँग सम्बन्धित विधेयकलाई व्यवस्थित गर्नको लागि सैद्धान्तिक छलफलमा हाजिर भएको छु। नेपालको खानीको इतिहास धेरै पुरानो छ।
फाक्तालुङको खानी गाउँदेखि सङ्खुवासभाको लुवाकोट हुँदै हामी पर्वतको महाशिलासम्म यात्रा गर्दा ऐतिहासिक कालदेखि नै खानी उत्खनन गरेको र राष्ट्रिय कच्चा पदार्थको रूपमा सदुपयोग गरेको इतिहास देखिन्छ। 2023 सालदेखि त संस्थागत रूपमै खानी सम्बन्धी व्यवस्था नेपाल सरकारले गरेको देखिन्छ। यस अर्थमा हामीले यसको सैद्धान्तिक पक्षको विषयमा बहस गर्नुपर्ने आवश्यकता छैन, यो औचित्यपूर्ण र आवश्यक छ। सवाल नेपालको वर्तमान संविधानले व्यवस्था गरे अनुसार आज विधेयकलाई व्यवस्थित गर्नुपर्छ। खास गरी साझा अधिकारको क्षेत्र, एकल अधिकारको क्षेत्र र स्थानीय जनताको सरोकारका विषयलाई यसमा गम्भीरतापूर्वक सम्बोधन गर्नुपर्छ। दोस्रो कुरा, रणनीतिक महत्त्व र सामरिक महत्त्वका युरेनियम लगायतका खनिज वस्तुहरूको अन्तर्राष्ट्रिय कम्पनीहरूको नेपालमा सामेली अत्यन्त जिम्मेवारीपूर्वक हेर्नुपर्छ र नेपालको खानी उद्योगमाथि उनीहरूले आएर निवेश गर्ने कुरालाई हामीले संसदको 2/3बाट एप्रुभ गर्ने व्यवस्था गरिएन भने इतिहासमा यो ठुलो भुल हुन जान्छ। त्यसो भएको हुनाले शक्ति राष्ट्रहरूले एउटा थोरै युरेनियममाथि आज इराकमा जुन ढङ्गको लगातार हमला र युद्ध भइरहेको छ, नेपालको चाहे त्यो पश्चिम नेपालको युरेनियमको कुरा होस् चाहे मकवानपुरको कुरा होस्, यसमाथि अन्तर्राष्ट्रिय दृष्टि अलिक फरक ढङ्गले परेको छ। तेस्रो कुरा, हामीले यसबेला जनताको अधिकार, सरकारको अधिकार र समृद्धिसँग खानी र त्यसको नियमनको व्यवस्थालाई जोड्नुपर्छ। आज हामीले हेरिरहेका छौँ धनकुटादेखि उदयपुर हुँदै, यहाँ सिन्धुलीदेखि मकवानपुर हुँदै धादिङसम्मको जुन टेरेनमा चाहिँ सिमेन्ट उद्योग चलिरहेका छन्, जनताहरू धुलो खाइरहेका छन्, व्यवसायीहरू एक ढङ्गले समृद्ध हुँदैछन्, आयात प्रतिस्थापन भएको छ, तर स्थानीय जनताको समृद्धिको प्रश्न गम्भीर भएको छ। यसप्रति ध्यान दियोस्। धन्यवाद।
मान्य सदस्य पुष्पराज कँडेल, त्यसपछि मान्य सदस्य भरत प्रसाद पराजुली।
सम्माननीय सभामुखज्यू, खानी तथा खनिज पदार्थ विधेयक 2083 का सन्दर्भमा केही कुरा राख्न चाहन्छु। पहिलेको खानी तथा खनिज पदार्थ ऐनमा 29वटा दफा रहेछ, अहिले 63वटा दफा भएछ। झन्डै डबल दफाहरू थपिएको छ र धेरै कुराहरू यसमा थपिएको छ। त्यस हिसाबले यसलाई सकारात्मक रूपमा लिन सकिन्छ, तर थुप्रै विषयहरू यसमा पनि छुटेको देखिन्छ। अझै गृह कार्य गरेर यसलाई अझै समृद्ध बनाएर ल्यायो भने राम्रो होला भन्ने मैले चाहिँ ठान्दछु। जस्तो एउटा त यो समन्वयको जुन पाटो छ तिनवटा तहका बिचमा, त्यो तिनवटा तहको बिचको अघि नै कुरा आइसक्यो, विभिन्न तहमा विभिन्न अधिकार दिएको छ, एउटै कुरा दोहोऱ्याएर संविधानले पनि दिएको छ। त्यसलाई चाहिँ हामीले क्लियर बनाएर केन्द्रले गर्ने के हो, प्रदेशले गर्ने के हो, स्थानीय तहले गर्ने के हो भन्ने कुरो प्रष्ट भयो भनेदेखि त्यो राम्रो होला भन्ने मलाई लाग्छ। त्यस्तै गरी समन्वयको अर्को पाटो पनि चाहिँ हाम्रो काम गर्नको लागि समय समयमा चाहिँ विभिन्न किसिमका बाधा अडचन आइरहेको हुन्छ। एउटा मन्त्रालयले अर्को मन्त्रालयलाई, अर्को मन्त्रालयले अर्को मन्त्रालयलाई सहयोग नगर्ने त्यस्तो खालको स्थिति छ। त्यसको पनि कुनै चाहिँ एउटा समन्वयात्मक मेकानिजम बनायो भने अझै त्यसले सहज होला भन्ने चाहिँ मैले ठान्दछु। अब यहाँ विभिन्न किसिमका चाहिँ मिनरल्सहरूको कुरा गरिएको छ। अघि यहाँ एकजना मान्यजीले कुरा उठाउनु भएको थियो, यो क्रिटिकल मेटेरियल्सको कुरो, रेयर अर्थ मेटर चाहिँ मेटेरियल्सको कुरो चाहिँ यसमा छैन। सायद त्यो कतै त्यो भित्र घुसेको होला, तर यसलाई छुट्टै क्याटेगोरी बनाएर हामीले त्यसमा चाहिँ अन्वेषण गर्ने, अध्ययन गर्ने, उत्पादन गर्नेतिर लाग्नुपर्छ भन्ने म ठान्दछु। किनभने अब अहिले संसारको चाहिँ सबैभन्दा महत्त्वपूर्ण विषय नै त्यही हुन पुगेको छ। त्यसमा अलिकता हामीले चाहिँ ध्यान दिनुपर्ने कुरा छ। त्यस्तै गरी अब यो मलाई लाग्छ बजेट स्पिचमा अथवा चाहिँ वार्षिक कार्यक्रममा चाहिँ अहिले भर्खरको त्यसमा आएको होला यो प्राधिकरणको कुरो, खनिज प्राधिकरणको कुरो। यहाँ खनिज प्राधिकरणको कुरो यो विधेयकमा छैन, त्यो जोडिएको छैन। त्यो खनिज प्राधिकरणको कुरो चाहिँ जोड्नुपर्ने मैले आवश्यकता देख्छु। नेसनल इन्भेन्ट्री बनाउनु पर्ने आवश्यकता देख्छु मैले। यो तेलको कुराहरू अब छुट्टै ऐनले गभर्न गरे हो कि मैले यहाँ तेल हेरेँ, ग्यासहरूको कुरा हेरेँ, त्यसमा मैले देखिनँ। यदि छुट्टै ऐन हो भने त्यसलाई गाभेर यो एकै ठाउँमा ल्याउँदा राम्रो हुन्छ भन्ने चाहिँ मेरो धारणा छ। अर्को चाहिँ यो क्लोजर प्लान, कुनै पनि खानी बन्द भइसकेपछि त्यसलाई कसरी लैजाने, त्यसलाई व्यवस्थापन कसरी गर्ने, त्यो सम्पत्तिलाई सरकारको कसरी बनाउने भन्ने कुरा पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ। हस्, अरू
मान्य सदस्य भरत प्रसाद पराजुली, त्यसपछि मान्य सदस्य बदन कुमार भण्डारी।
सम्माननीय सभामुख महोदय, खानी तथा खनिज पदार्थ विधेयक 2083 को सैद्धान्तिक पक्षमाथिको छलफलमा उपस्थित भएको छु। हामी एकात्मक राज्य प्रणालीबाट सङ्घात्मक राज्य प्रणालीमा प्रवेश गरेका थियौँ, लामो समय भयो र 2072 सालमा हामीले विद्यमान संविधान जारी गर्दा तीन तहको शासकीय स्वरूपको परिकल्पना गरी सोही अनुसार अहिले शासकीय स्वरूप सञ्चालित छ। सङ्घ, प्रदेश र स्थानीय तह, यी तिनै तहका काम, कर्तव्य र जिम्मेवारी यो खानी तथा खनिज पदार्थ व्यवस्थापनका सन्दर्भमा के रहने भनेर यो विधेयकले परिकल्पना गरेको छ। र योभन्दा अगाडि 40 वर्ष अगाडि भएको एकात्मक राज्य व्यवस्था भएको बेलाको विधेयक विस्थापन गरेर प्रतिस्थापन गरेर अर्को विधेयक ल्याउन जरुरी भएकोले यो ल्याएको हुँदा म यसलाई समर्थन गर्न चाहन्छु। यो विधेयक ल्याउँदाखेरि कतिपय होमवर्कहरू नपुगेको हो कि जस्तो मलाई लागेको छ र स्थानीय तहलाई यसमा प्रदेशको व्याख्या पनि गरिएको छैन। तसर्थ यसतर्फ सचेत हुन यसमा त अलिकति सोच्नुपर्छ होला, छलफल गर्नुपर्छ होला भन्ने म माननीय मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु। परिभाषा खण्डमा प्रदेशको कुनै उल्लेख गरिएको छैन र यो विधेयकका अन्यत्र क्षेत्रमा हेर्ने हो भने पनि यो अधिकार दिन खोजिएको छ प्रदेश र स्थानीय तहलाई, तर त्यो सबै बुँदाहरू अन्तिममा गरेर सङ्घीय सरकारले अथवा नेपाल सरकारले आवश्यकता ठानेमा राजपत्रमा सूचना प्रकाशित गरी यसलाई चाहिँ आफै कार्यान्वयन गर्न सक्ने व्यवस्था राखिएको हुँदा यसले सोचे अनुसारको उपलब्धि हासिल गर्न नसक्ने जो त्यत्तिकै अवस्था छ। हामीसँग स्रोत र साधन प्रशस्त छ, स्रोत र साधन कार्यान्वयन गर्ने अवस्था छ कि छैन? खनिजकै सन्दर्भमा हामीले कुरा गऱ्यौँ भने नेपाल उद्योग नेपाल ओरिएन्ट म्याग्नेसाइट छ, जस्ता खानी छ, फुलचोकीमा पनि मार्बल उद्योग थियो, त्यो बन्द भएको अवस्था छ। र देशमा अहिले सिमेन्ट उत्पादकहरू छन्। सिमेन्ट उत्पादकहरूले सिमेन्टको कच्चा पदार्थ क्लिङ्कर उत्पादन गर्नको लागि, उत्खनन गर्नको लागि जग्गा नपाएर रोइरहनु परेको अवस्था छ। त्यसतर्फ हामी सचेत भयौँ कि भएनौँ? त्यस्तै हामीले उद्योग सञ्चालन गर्ने भनेको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जम्मा 23.39% भूभाग चाहिँ निकुञ्ज आरक्षण र संरक्षण क्षेत्रबाट घेरिएको छ। त्यो क्षेत्रभन्दा बाहेक मात्रै हो कि त्यहाँ पनि गर्ने हो? र वातावरण सम्बन्धी प्रावधानहरू अत्यन्त जटिल र कठिनाइ छ, त्यसलाई संशोधन गर्नुपर्छ। त्यसलाई सम्बोधन नगरिकन हामी खनिजहरूको उत्खननको परिकल्पना समेत गर्न सक्दैनौँ। तसर्थ त्यो वनसँग समन्वय गरेर हामी उद्योग कहाँ सञ्चालन गर्ने हो त्यो ठाउँ यकिन गरेर बाँकी ठाउँलाई चाहिँ संरक्षण क्षेत्र निकुञ्ज घोषणा गर्ने व्यवस्था सहित आयो भने बेटर हुन्छ। हामी समितिमा छलफल गरौँला। धन्यवाद, समर्थन छ विधेयकमा।
मान्य सदस्य बदन कुमार भण्डारी, त्यसपछि मान्य सदस्य आशिष गजुरेल।
सम्मानीय सभामुख महोदय, खानी तथा खनिज ऐन 2042लाई प्रतिस्थापन गर्दै 2083 आएको छ।
मान्य मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। निर्वाचनको क्रममा मैले खानी तथा खनिज ऐन चाहिँ नयाँ ल्याउनुपर्छ भन्ने प्रतिबद्धता गरेका थिएँ र विषयगत समितिमा कुरा उठाएको थिएँ। आज उहाँले ल्याउनु भयो, धेरै धेरै धन्यवाद। यहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने खानी खनिजको बदमासीहरू हेर्नु पर्यो भने यहीँ नजिकै काभ्रे जिल्ला जानुहोस्, यहाँले प्रशस्त देख्न सक्नुहुनेछ। जनप्रतिनिधिलाई प्रभावित पार्छन्, विभिन्न हिसाबले प्रभावित गर्छन्, जनतालाई तलाउन गुन्डा पाल्छन् अनि अधिकार क्षेत्रभन्दा बाहिर गएर उत्खनन गर्छन्। राज्यले यति घनमिटर उत्खनन गर भनेको हुन्छ, त्योभन्दा कैयौँ गुणा बढी उत्खनन गरिएको अवस्था छ। कतिपय त वन क्षेत्र हनन भएको छ, मुद्दा चलाइरहेको अवस्था छ। म आफै त्यहाँको जनप्रतिनिधि भएपछि 7वटाभन्दा बढी खानी बन्द भएका छन्, कति बेला मुद्दा चलेका छन्। यसलाई नियमन गर्न नयाँ ऐनको आवश्यकता थियो। जस्तो खानी तथा खनिज नियमावली 2056 र पछिल्लो संशोधन 2073 लाई पनि समावेश गरेर 2042 का केही अंशहरूलाई समावेश गरेर जुन 2083 को विधेयक आयो, यो विधेयकका केही कुराहरूले हामीले स्ट्रङली नियमन गऱ्यौँ भने खानी खनिजलाई व्यवस्थित गर्न सक्छौँ। यसमा तीनवटा कुरा भनेको छ, बहुमूल्य खनिज, महत्त्वपूर्ण खनिज र साधारण खनिज। बहुमूल्य खनिजतिर नजाउँ, तपाईँको बहुमूल्य खनिजको यो सुन, युरेनियमहरूका विषय रह्यो, महत्त्वपूर्ण खनिज तामा जस्ताहरूका विषयहरू रह्यो र साधारण खनिज भनेर निर्माण सामग्री गिट्टा, रोडा, ढुङ्गा लगायतका खनिजहरू चाहिँ 99% छ यो देशमा, सबैभन्दा बढी त्यसकै छ। त्यसका निम्ति चाहिँ तपाईँको नियमन गर्न अत्यन्तै आवश्यक रहेको छ। तपाईँलाई एउटा कुरा जोडौँ, 2081 को असोज 10 र 11 12 गते जुन वर्षा भयो, जसकारण क्षति भयो, त्यो क्षतिले काभ्रेमा 78 जनाभन्दा बढी मरे, सयौँ घाइते भए, अरबौँको खरबौँको क्षति भयो। यो भइरहँदा खानी तथा खनिज उद्योगहरू दोषी छन्। कसरी दोषी छन् भन्नुहोला भने यो विधेयकमा नै समावेश गरिएको छ। विधेयकमा भनिएको रहेछ सहउत्पादन र उपउत्पादन भनिएको छ। सहउत्पादन भनेको मुख्य खनिज बाहेकको सहायक खनिजलाई भनिएको रहेछ र उपउत्पादन भनेको चाहिँ खनिजका वेस्टेज जुन मेटेरियलहरूको कुरा गरिएको रहेछ। त्यो वेस्टेजहरू चाहिँ उनीहरूले व्यवस्थापन गर्न पर्ने ठाउँमा नदी तथा खोलामा सिधै मिसाइदिने, पानी परिसकेपछि त्यो खोलाहरू ठुलो हुने, ए हाम्रो त्यो किनाराहरू त रोडसम्म पानी आइपुग्छ भने त्यो बर्खाको पहाडबाट आएका पानीहरूको खोलाको वेग कस्तो हुन्छ, त्यसले त्यो वेस्टेजहरू बगाएर लदा गाउँ नै बगाइदिन्छ, घरै बगाइदिन्छ, बस्ती नै हानिदिन्छ, कैयौँ मान्छे मरेका छन्। त्यसकारण के हो भन्दा नियमन गर्ने निकाय स्ट्रङली गर्नुपर्छ। यो समय भइदिए म अलि विस्तृत रूपमा जान्थेँ। खानी तथा खनिजलाई नियमनको विकल्प छैन, कुनै व्यवसायी पनि पीडित हुँदैन। यो खानी तथा खनिजमा बालाढुङ्गा उद्योगमा सबै व्यवसायीहरू जानेका छन्, सबैजना विज्ञ छन्, यसमा पीडित जनता छन्, जनतालाई पनि केन्द्रित हुने गरी यो विधेयक आउनुपर्छ। धन्यवाद।